जय मसीह। परमेश्वरले तपाईहरूलाई आज बिहान सुन्दर समयमा आशिष दिनुभएको होस्। आजको शुभमा, आजको बिहानमा तपाईहरूलाई परमेश्वरले अनुग्रह पनि गर्नुभएको होस्, अभिषेक गर्नुभएको होस्। जहाँ कहीँ पनि हुनुहुन्छ परमेश्वरको दास छोराछोरीलाई आज परमेश्वरले सुरक्षा दिनुहोस् भन्ने म बिन्ती प्रार्थना गर्दछु। आउनु तपाईँहरूलाई म प्रार्थना। हालेलुया, हालेलुया। परमेश्वरको पुत्र येशू ख्रीष्ट, विशेष गरी तपाईँलाई, तपाईँको नाउँलाई म धन्यको भन्दछु। प्रभु, आफ्नो छोराछोरीहरू जति ठाउँमा, जति टाढा नजिक भए तापनि प्रभु, हरेक मण्डलीबाट हरेक ठाउँमा तपाईँका छोराछोरीहरू हुनुहुन्छ, उहाँहरूलाई तपाईँले एक्सेप्ट गर्नुहोस्। आजको सुन्दर बिहानमा, आज प्रभु, आजको दिनमा, आजको समयमा प्रभु, उनीहरूलाई पवित्र आत्माले सुरक्षा दिएर आजको दिनभरि उहाँहरूको कार्यक्रममा तपाईँ परमेश्वरले सफल गरिदिनु। र प्रभु, म पनि वचन बोल्न गइरहेको छु, वचनद्वारा यिनीहरूको जीवनमा आशिष मिल्न सकेको होस्। मेरो पिता र पुत्र र पवित्र आत्माको नाममा आमेन। परमेश्वरले तपाईँहरूलाई धेरै आशिष दिनुभएको होस्। तपाईँहरू जहाँ पनि हुनुहुन्छ यो सुन्दर बिहान परमेश्वरले आजको दिन तपाईँहरूको जीवनमा अविरल अविरल आशिष दिनुभएको होस्। आज म तपाईँलाई बिहानको जुन पख यो समयमा म तपाईँहरूलाई आज म भजन सङ्ग्रह 23 को पुस्तक पढेर तपाईँहरूलाई माझमा म पढ्नेछु, तपाईँहरूले सुन्नुहोस् र परमेश्वरले आज तपाईँलाई यो भजनद्वारा सुरक्षा राख्नुहुनेछ। चिन्तित नगर्नुहोस्, टेन्सन नगर्नुहोस्, आनन्दित हुनुहोस्। जहाँ रहनुहुन्छ, जुन ठाउँमा रहनुभएको छ, जुन ठाउँमा हुनुहुन्छ, त्यहाँनिर पवित्र आत्माले तपाईँको जीवनमा काम गर्नुहुनेछ र तपाईँ चिन्ता लिनुपर्ने आवश्यक पनि छैन र तपाईँले फिकर लिनुपर्ने आवश्यक छैन। हेर्नु, भजन सङ्ग्रह 23ले के भन्दछ र तपाईँको जीवनमा परमेश्वरले कसरी आशिष दिनुहुन्छ। आमेन, हालेलुया। परमेश्वरका दास दासीहरूले महा परमेश्वरको वचन सुन्नुपर्दछ र आशिषको भेल तपाईँहरूको जीवनमा, घरमा, परिवारमा, चुल्हा चौकामा पनि प्रवेश हुँदछ। तपाईँ बाहिर जाँदा होस् या भित्र। आमेन। परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन। उहाँले मलाई हरियो खड्कामा लेटाउनुहुन्छ र शान्त पानीको छेउमा डोर्याउनुहुन्छ। मलाई के गर्नुहुन्छ? शान्त पानीको छेउमा डोर्याउनुहुन्छ। परम परमेश्वर चाहिँ हाम्रो असल गोठालो हुनुहुन्छ। हामीलाई केही कुराको अभाव हुँदैन। उहाँले हामीलाई शान्त पानीको छेउमा डोर्याउनुहुन्छ। उहाँले मेरो प्राणलाई पूर्ण जीवित पार्नुहुन्छ, अर्थात् मेरो शरीरलाई पूर्ण जीवित पार्नुहुन्छ। उहाँले आफ्नो नाउँको खातिर मलाई धार्मिकताको मार्गमा डोर्याउनुहुन्छ। मृत्युको अन्धकार घाँटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ। तपाईँको लट्ठी र तपाईँको लोहोरोले मलाई सान्त्वना दिन्छ। मेरा शत्रुहरूका सामुन्ने तपाईँले मेरो निम्ति भोज तयार पार्नुहुन्छ। तपाईँले मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ। मेरो कचौरा भरिएर पोखिन्छ। निश्चय नै तपाईँको भलाइ र करुणा मेरो जीवनभरि म पछि लाग्नेछ र परमप्रभुको घरमा म सदा सर्वदा बास गर्नेछु। आमेन। अनि परमेश्वरले धन्यवाद होस्, महिमा होस् र परमेश्वरका दास दासीहरूलाई परमेश्वरले अनुग्रह गर्नुभएको छ। यहाँनिर परमेश्वरले भन्नुभएका छ, परमेश्वरका दासहरूलाई, परमेश्वरको जनहरूलाई म के भन्न चाहन्छु भने, परमेश्वरका जनहरू कि परमेश्वरले चाहिँ तपाईँलाई जहाँ जाँदा पनि जतिखेर पनि सुरक्षा राख्नुहुन्छ, या दिनमा होस् या अन्धकारमा होस्, या तपाईँको शत्रुको सामुन्ने होस् या तपाईँका शत्रुको प्रहरी होस्, जहाँ जुनै ठाउँमा पनि परमेश्वरको स्वर्गदूतले तपाईँलाई रक्षा गर्नेछन्। र आजको दिन, आजको समय, नौलो दिन, आजको समय परमेश्वरले तपाईँहरूको जीवनमा अविरल आशिष दिनुभएको होस् र तपाईँहरू जहाँ जानुहुन्छ, जे काम गर्नुहुन्छ त्यसमा सफलता होस्। कहिले तपाईँहरू निराशा नहुनुहोस्। तपाईँको साथमा परमेश्वर येशू ख्रीष्ट हुनुहुन्छ र पवित्र आत्मा हुनुहुन्छ र पवित्र परमेश्वर स्वयं हुनुहुन्छ। र त्यही परमेश्वरको नाउँद्वारा तपाईँहरूलाई म प्रार्थना गर्नेछु। त्यो प्रार्थनाद्वारा तपाईँको जीवनमा हिलिङ आउनेछ, पावर आउनेछ, अभिषेक आउनेछ र आशिष आउनेछ र तपाईँको जीवनमा धेरैभन्दा धेरै आशिष आउनुहोस्। परमेश्वरको दासहरू म तपाईँहरूको लागि प्रार्थना गर्नेछु। त्यो परमेश्वरले तपाईँहरूलाई धेरैभन्दा धेरै आशिष दिनुभएको होस् र आजको दिन तपाईँका व्यापार व्यवसायमा अनि तपाईँको कार्यमा काममा पनि परमेश्वरले अनुग्रह गर्नुभएको होस्। आउनुहोस्, परमेश्वरको दासहरू प्रार्थना। हालेलुया। पिता परमेश्वरको पुत्र येशू ख्रीष्टमा तपाईँलाई धन्यवाद दिन चाहन्छु प्रभु। आजको ठाउँ, आजको दिन, आजको समयमा परमेश्वर हरेक ठाउँबाट यहाँ देख्नुहुने, अनलाइनमा देख्नुहुने भाइ बहिनीहरूलाई परमेश्वर पवित्र आत्मा आजको सुन्दर बिहानमा तपाईँ परमेश्वर पवित्र आत्माले उहाँहरूको जीवनमा, उहाँहरूको कार्यमा, उहाँहरूको काममा, उहाँहरूको योजनामा परमेश्वर अविरल आशिषहरू दिनुहोस् प्रभु। परमेश्वर पवित्र आत्मा उहाँहरूको जीवनद्वारा तपाईँ परमेश्वर कतिको टेन्सन छ, कतिको फिकरहरू छ, कतिको चिन्ताहरू छ परमेश्वर योबाट छुटकारा गराउनुहोस्। कति ऋणमा छन् परमेश्वर, त्यो ऋणबाट कर्जाबाट छुटकारा गराउनु प्रभु येशू। तपाईँ परमेश्वरको नाउँमा कतिजना भाइ र बहिनीहरू पढाइ लेखाइमा फिसहरू दिन पाएका छैनन् भने परमेश्वर पवित्र आत्मा उनीहरूलाई जुटाइदिनुहोस् र परमेश्वर पवित्र आत्मा उनीहरूको व्यापारहरू व्यवसायहरू चलेका छैनन्, निराश छन् भने परमेश्वर आजदेखि परमेश्वर पवित्र आत्माद्वारा त्यो व्यापारहरू व्यवसायहरू चल्न सकेको होस्। र परमेश्वर कतिजनाको परमेश्वर घरमा झगडा लफडाहरू अशान्तिहरू छन् भने परमेश्वर त्यो म शान्तिको घोषणा गर्छु, किनभने प्रभु येशू तपाईँ यो संसारमा शान्ति दिन आउनुभएको हो र शान्ति दिनुहोस्। म परमेश्वर पवित्र आत्मा यिनीहरूको घरमा परिवारमा शान्ति दिनुहोस्, यिनीहरूको सबै व्यापार व्यवसायमा शान्ति दिनुहोस् र श्रीमान र श्रीमतीमा दुई होइन एक मनको भएर शान्ति दिनुभएको होस् भन्ने म बिन्ती प्रार्थना गर्दछु। हे मेरा परमेश्वर, हे मेरा पिता, म तपाईँलाई धन्यवाद दिन चाहन्छु। तपाईँ महान परमेश्वरको नाउँद्वारा परमेश्वर हरेक रोगहरू, हरेक रोगले कतिलाई प्यारालाइसले हिँड्न सकेका छैनन् परमेश्वर, तिनीहरू यो वचन सुन्ने बित्तिकै प्रभु हिँड्न लागुन् र तिनीहरूलाई जीवनमा परमेश्वर एन्जल एन्ड पावर हिलिङ भएको होस्। कतिको जिउहरू सुन्निएको छ भने परमेश्वर त्यो जिउहरू सुन्नेका भाइ बहिनीहरूलाई, ती तपाईँका छोराछोरीलाई, ती तपाईँका दास दासीहरूलाई परमेश्वर ती सबैबाट छुटकारा गराउनुहोस्। कुष्ठ रोगबाट, प्रेसर रोगबाट अनि तपाईँ परमेश्वरको नाउँद्वारा छुटकारा भएको होस्। कुष्ठघाती रोगबाट, दुष्ट आत्माबाट, श्राप आत्माबाट यिनीहरूको जीवनमा छुटकारा भएको होस् म घोषणा गर्छु प्रभु। आजको दिन परमेश्वर पवित्र आत्मा यिनीहरूको जीवनद्वारा यस दुष्ट आत्माले हरेक पीडाहरू धेरै दुःखहरू दिइरहेको छ भने जसरी परमेश्वर म तपाईँको नाउँमा खारिज गर्दछु, दुष्ट आत्मा निकल्छ निक्लिजा येशूको नाउँमा। परमेश्वर अयुबको जीवनमा जसरी घटनाहरू घटाएको छ त्यसरी नै शैतानले परमेश्वरको दासहरूमाथि त्यो घटना घटाउन खोजिरहेको छ भने तपाईँ परमेश्वर पवित्र आत्माको नाउँमा त्यो चतुर जस्तो त्यो शैतानलाई म निकाल्न चाहन्छु प्रभु येशू ख्रीष्टको नाउँमा। ओ रि लबा शिखरा लबा सन्दरा लबा सिरी रि रि टच कर परमेश्वर। ओ राबा लबा निखरा लबा चेरी रि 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 ओ राबा लबा रा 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 मखरा लबा सिन्दिरी रे रे बा सन्दरा लबा। परमेश्वर पवित्र आत्मा हरेक लोग हरेक भाइ बहिनीहरूको घरमा परिवारमा शान्ति आएको होस्, उनीहरूको व्यापार व्यवसायमा शान्ति आएको होस्, उनीहरूको व्यापार व्यवसायमा चल्न लागेको होस् प्रभु, उनीहरूको व्यापार व्यवसायमा प्रभु हालेलुया परमेश्वर पढाइ लेखाइमा आँच नआएको होस् कसैलाई परमेश्वर। र परमेश्वर घरमा हरेक शान्तिको आशिष बोल्दछु येशू प्रभु। अनि हरेक बिमारमा हस्पिटलमा भएका भाइ बहिनीहरू हुनुहुन्छ भने, हस्पिटलमा हुनुहुन्छ भने प्रभु कतिको पैसाहरू छैन भने प्रभु तिनीहरूलाई तपाईँले हिलिङ गर्नुहोस् प्रभु। तिनीहरूलाई हालेलुया प्रभु संसारको दबाईले होइन परमेश्वर तपाईँको पवित्र आत्माको, तपाईँको पवित्र बाइबलको वचन, यो आगोको परमेश्वर पवित्र आत्माको आगोको वचनबाट परमेश्वर यो दबाई बन्नेछ र परमेश्वर यो दबाईद्वारा यिनीहरू छुटकारा हुनेछन्। आज हरेक बेडमा लडेका सुतेकाहरू आज यो वचन सुन्दै उठेर हिँड्नेछन् येशूको नाउँमा। हर प्रकारका रोगहरू, कुष्ठ रोगहरू, किडनी खराब छन् भने प्रभु तिनीहरूलाई परमेश्वर तपाईँले त्यो किडनीहरूलाई फिलिङ गराइदिनुहोस्। जसको पथरिया छ भने प्रभु त्यो पथरियालाई येशूको नाउँमा म त्यो पथरियालाई पुरा त्यसको जरबाट निकाल्न चाहन्छु येशूको नाउँमा। प्रेसर, सुगर, डायबिटिज जस्ता रोगहरूलाई येशूको सामर्थ्य नाउँमा म निकाल्न चाहन्छु येशूको यो भाइ बहिनीहरूको जीवनबाट येशूको नाउँमा निक्लिजा येशूको नाउँमा पथरिया जस्ता। हालेलुया परमेश्वर हरेक घरमा समस्याहरू, अनाजको समस्याहरू अनि प्रभु धेरै धेरै कुराको समस्याहरू हुन्छ प्रभु। यति जाडोको समय हुन्छ परमेश्वर, कति ठाउँमा बस्ने ठाउँहरू छैन भने प्रभु यिनीहरूलाई असल ठाउँ जुटाइदिनुहोस् परमेश्वर। पवित्र आत्मामा परमेश्वर तपाईँलाई धन्यवाद दिन चाहन्छु। हे पिता, पुत्र, पवित्र आत्मा परमेश्वर, पवित्र आत्मा येशू मलाई दिनुभएको वरदानद्वारा परमेश्वर म हरेक देशमा हरेक भएका ठाउँमा भएका भाइ बहिनीहरूलाई परमेश्वर हरेक यो नेपाल देशको लागि म प्रार्थना गर्दछु। नेपालभरिका भाइ बहिनीहरूलाई तपाईँ परमेश्वरको हातमा राख्दछु। जसरी काठमाडौँका भाइ मण्डलीका जति पनि हुनुहुन्छ परमेश्वरका दास दासीहरू काठमाडौँको लागि परमेश्वर धरानको लागि म प्रार्थना गर्दछु परमेश्वर यिनीहरूलाई आशिष दिनुहोस्। हरेक पवित्र आत्माले सहायता गर्नुहोस्। यिनीहरूलाई कुनै घटी अभाव छ, कमी छ भने प्रभु धरानका हरेक मण्डलीका पास्टरहरू जसरी इमानुएल, जसरी संसार जागृति मण्डली, जसरी प्रभु यसरी नै जसरी परमेश्वर पवित्र चर्च छ, जसरी प्रभु अनुग्रह हालेलुया परमेश्वर अनि हालेलुया। परमेश्वर धेरैभन्दा धेरै मण्डलीहरू तरारमा छन्। ती मण्डलीका परिवारहरू मण्डलीमा हिलिङ पठाउँदछु येशूको नाउँमा। त्यो मण्डलीहरूलाई सुरक्षा गर्नुहुन्छ। मण्डलीमा एक्सटर्नल पास्टरहरू, अगुवाजनहरूलाई र परमेश्वर पवित्र आत्माले तिनीहरूका जति पनि परमेश्वर दास छोराछोरीहरू छन् ती सबैलाई हिलिङ परमेश्वर पवित्र आत्मा पठाउँदछु। तिनीहरूलाई सहायता गर्नुहोस्। हेटौँडाको लागि परमेश्वर ती छोराछोरीलाई, हेटौँडाका जति मण्डली पास्टर अगुवाहरू हुनुहुन्छ उहाँहरूलाई अनि छोराछोरीहरू सबैलाई परमेश्वर तपाईँका दास दासीहरूलाई सुरक्षा गर्नु। चितवनको लागि जति पनि परमेश्वर तपाईँका छोराछोरी हुनुहुन्छ तिनीहरूलाई म अपेक्षा माग्दछु येशूको आज बिहान परमेश्वर उनीहरूको जीवनमा सबै व्यापार व्यवसायको लागि आशिष बोल्दछु र परमेश्वर व्यापार व्यवसाय आज परमेश्वर चल्न वृद्धामठको लागि म प्रार्थना गर्दछु। वृद्धामठमा जति पनि तपाईँका छोराछोरीहरू निराश हुनुहुन्छ परमेश्वर तिनीहरूलाई निराश छैन, आशामा दिनुहोस् अनि आशामा परिवर्तन गर्नुहोस् र परमेश्वर तिनीहरूको व्यापार व्यवसाय कार्य काममा परमेश्वर आशिष दिनुहोस्। हालेलुया। मेरा परमेश्वर दमकको लागि म प्रार्थना गर्दछु प्रभु। त्यो दमकको लागि परमेश्वर जति पनि तपाईँका छोराछोरीहरूले आशिष पाउन सकेको, जो गुम भएको आशिष पनि मिल्न सकेको, रोकेको पैसाहरू उठेको होस् प्रभु। गल्तीसँग झगडा लफडाहरू भएका छन् भने प्रभु त्यहाँ शान्ति बोल्दछु येशूको नाउँमा। त्यहाँनिर परमेश्वर कसैलाई परमेश्वर पवित्र आत्माद्वारा चलाउनु भएको होस् र दुष्ट आत्मालाई म निकाल्दछु। हालेलुया। परमेश्वरको पवित्र आत्मा, हालेलुया। परमेश्वरको पवित्र आत्माद्वारा दुष्ट आत्मा निक्लिजाए येशूको नाउँमा। हालेलुया। परमेश्वर पोखराको लागि म परमेश्वर प्रार्थना गर्दछु। पोखराको जति पनि मण्डली हुनुहुन्छ, मण्डली परिवार हुनुहुन्छ, जति पनि परमेश्वरका दास छोराछोरी हुनुहुन्छ, जति पनि हुनुहुन्छ प्रभु त्यसमा सहायता र अनुग्रह अभिषेक गर्नुहोस्। परमेश्वर पवित्र आत्मा म तपाईँलाई धन्यवाद दिँदछु। परमेश्वर पवित्र आत्मा म धन्यवाद दिँदछु। र परमेश्वर तपाईँ परमेश्वर पवित्र आत्मालाई म धन्यवाद दिँदछु। जति इटहरीमा मण्डली हुनुहुन्छ, मण्डली परिवारमा हुनुहुन्छ प्रभु, जति जति मलाई माथि विश्वास गरेर प्रार्थना गर्नुभएको छ, जतिले मसँग प्रार्थना गरी माग्नुभएको छ, जतिले मेरो मण्डलीमा आएर प्रार्थना ओइल वेटिङ लिएर जानुभएको छ, हालेलुया, ओइल वाटर लिएर जानुभएको छ, ती उहाँहरूको जीवनमा उहाँहरूलाई जति ठाउँबाट मलाई विदेशबाट UK, Oman, Bahrain, Lebanon, Qatar, Kuwait, Saudi, Malaysia, Australia, America, Thailand, London, India, Pakistan, जति पनि ठाउँबाट, जति पनि राष्ट्रबाट मलाई फोन गर्नुभएको छ र प्रभु त्यो फोन गर्नेहरूको घरमा आशिष बोल्दछु परमेश्वर। तिनीहरूको हर बिमारबाट, कष्टबाट, तिनीहरूको घोच्ने, पोल्ने, सोल्ने, दुख्ने जति पनि विश्वास राखेका छन् येशूको नाउँमा यो राजकुमार मिनिस्ट्रीबाट प्रशंसा जागृति मण्डलीबाट तिनीहरूले चङ्गाइ हुनेछ येशूको नाउँमा। म तिनीहरूको जीवनमा आशिष बोल्दछु। हो रालाबा शिक्षा रालाबा सिन्दिरी री। हे दुष्ट आत्मा, यी छोराछोरीलाई छुने तेरो अधिकार छैन। यिनीहरूको जीवनबाट त निक्लेर गइहाल। यिनीहरूलाई छुने चलाउने तेरो अधिकार छैन। ओ राबा राबा सिन्दा रालाबा शिक्षा रालाबा से दुष्ट आत्मा, टोना मोना, तन्त्र मन्त्र, काला जादु, खाया प्या बराबर निकल जा येशूको नाउँमा, निक्ली जा येशूको नाउँमा। यी छोराछोरीलाई छुने तेरो अधिकार छैन। जहाँ कहीँ जुनै ठाउँ जुनै राष्ट्रमा भए तापनि यी परमेश्वरका छोराछोरीलाई हालेलुया परमेश्वरमा आग, पवित्र आत्माको आगो पठाउँदछु। यिनीहरूको जीवनमा पवित्र आत्माको आगो छुले परमेश्वर, आगो चाहिँ छुके राख गर्ता हुन्छु, राख करता हूँ परमेश्वर दुष्ट आत्मा को मैं राख करता हूँ, पवित्र आत्मा को आग से राख करता हूँ जला के यीशु के नाम में छूले, टच करले परमेश्वर। खाया पिया दुष्ट आत्मा, हे दुष्ट आत्मा निकल जा, दाजु टोना, हे श्राप आत्मा निकल जा यिनीहरूको जीवनबाट। हे दुष्ट आत्मा, हे दुष्ट आत्मा, तँलाई म आज्ञा बोल्दछु यीशुको नाममा, निक्लिजा, निक्लिजा, फायर यीशुको नाममा, टच फायर, निक्लिजा यीशुको नाममा। तँलाई पवित्र आत्माको आगोले पोलेर तँलाई म राख गर्दछु। हर प्रकारको रुख्ने, दुख्ने, पोल्ने, बोल्ने, सोलाहाने, जिउ झमझमाउने यीशुको नाउँमा चङ्गाइ बोल्दछु यीशुको नाउँमा। फ्री हो जाऊ, सबैजना फ्री हो जाऊ, सबैलाई फ्री गर्दछु यीशुको नाउँद्वारा, यीशुको नाउँद्वारा फ्री गर्दछु। हरेक रोग बिमारहरू फ्री हो जा यीशुको नाउँमा, फ्री हो जा। हरेक बन्धन टुट जा यीशुको नाउँमा, हरेक बन्धन टुट जा यीशुको नाउँमा, फ्री हो जा यीशुको नाउँमा, फ्री हो जा, फ्री हो जा यीशुको नाउँमा। हरेक राष्ट्रमा फ्री हो जा यीशुको नाउँमा, हर बन्धनको, हरेक बिमारको फ्री हो जा यीशुको नाउँमा, फ्री हो जा यीशुको नाउँमा। आशिष बोल्छु यीशुको नाउँमा, आशिष बोल्छु प्रभु। तपाईँका छोराछोरी सबैजना फ्री भइसकेका छन्, आशिष बोल्दछु र सबै रोगहरू पीडाहरूबाट मुक्त भएका छन्। तपाईँले यिनीहरूलाई आशिष दिनुहोस्, अनुग्रह गर्नुहोस् येशूको नाउँमा, आमेन। परमेश्वरका दासहरूलाई म धन्यवाद दिन चाहन्छु। प्रभुले अहिले आजको बिहान तपाईँहरूलाई हरेक प्रकारको बिमार र बन्धनबाट छुटकारा गराउनु भएको छ। तपाईँहरू निराश नहुनुहोस्, तपाईँसँग परमेश्वर हुनुहुन्छ र तपाईँलाई परमेश्वरले अविरल आशिष दिनुहुन्छ। र यो आजको सुन्दर समय अनि तपाईँहरू जहाँ हिँड्दा पनि परमेश्वरको ऐना बनाउनुहोस् बाइबललाई अनि पढेर हिँड्नुहोस्। आजदेखि तपाईँको जीवनमा अविरल आशिष हुन्छ र आज तपाईँको व्यापार व्यवसाय, तपाईँको घर परिवारमा गुड न्युज आउँछ, गुड न्युज आज दिनभरिमा गुड न्युज तपाईँको व्यापार व्यवसाय चल्छ, तपाईँको घर परिवारमा, तपाईँको सबै कुरामा परमेश्वरले सहायता गर्नुहुन्छ। चिन्ता नगर्नुहोस्, प्रार्थनामा दरिलो रहनुहोस् र प्रार्थनाद्वारा शैतानमाथि विजयी हुने कोसिस गर्नुहोस्। प्रार्थनामा तपाईँको शक्ति छ र परमेश्वरको एन्जल मैले पठाएको छु तपाईँको जिउमा, तपाईँको शरीरमा, तपाईँको आत्मामा, तपाईँको परिवारमा, तपाईँको विदेशमा, व्यापारमा, व्यवसायमा, घरमा, चोला चौकामा मैले पठाएको छु। यहाँनिर सो 100% परमेश्वरले तपाईँको जीवनमा काम गर्नुहुन्छ। पवित्र आत्माले निराश नहुनुहोस् र परमेश्वरका दासहरू जहाँ हुनुहुन्छ यस च्यानललाई सब्सक्राइब, लाइक, सेयर, कमेन्ट गरेर सारा जगतमा फैलाउनुहोस् ताकि परमेश्वर मलाई परमेश्वर मेरो आफ्नो विन्देश मैले भ्याउन सक्दिनँ र मैले यो अनलाइनबाट मैले यो बोलिरहेको छु र तपाईँहरूले पनि भ्याउनुहुन्न भने अथवा तपाईँहरूले पनि प्रचार गर्न भ्याउनुहुन्न भने पनि यसद्वारा तपाईँहरूले सेयर गरेको कारणले धेरै मानिसहरूले परमेश्वरको सुसमाचार सुन्नेछन् र परमेश्वरमा पिता र पुत्र पवित्र आत्मामा उनीहरूले ग्रहण गर्नेछन् र हाम्रो सित्तैमा पाएको कुराहरू सित्तैमा हामीले दिनुपर्छ र सेयर, लाइक र कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला र तपाईँ र हाम्रो नजिकताको सम्बन्ध बनिरहन्छ। म बिहान बेलुका तपाईँहरूको निम्ति प्रार्थना गरिरहन्छु। परमेश्वरको दासहरूलाई धन्यवाद दिँदै सुनौलो बिहान तपाईँलाई परमेश्वरले अनुग्रह र अभिषेक गर्नुभएको होस् र तपाईँलाई परमेश्वरको छत्र छायामुनि राख्नुभएको।